स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले सरकार र नियमनकारी निकायहरूको अवरोधले निजी क्षेत्र प्रताडित भएको गुनासो गर्नुभएको छ। राजनैतिक दलहरूले घोषणापत्रमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने आश्वासन दिए पनि व्यवहारमा भने लगानीकर्ताहरूलाई निरुत्साहित र प्रताडित गर्ने काम भइरहेको कार्कीले गुनासो गर्नुभएको हो। जलविद्युत क्षेत्रमा हालसम्म 12,000 मेगावाट क्षमताका आयोजनाहरूमा भइसकेको 13 खर्ब लगानी जोखिममा परेको उहाँको दावी छ। बाटोमा हिँड्दा हिँड्दै नियम परिवर्तन गरिदिँदा 30 देखि 50 वर्षका लागि गरिएको लगानी जोखिममा परेको उहाँको आरोप छ। नेपालमा विदेशी लगानी भित्र्याउन सजिलो भए पनि लैजाने बेलामा थुप्रै कानुनी झमेलाहरू सिर्जना गरिने गरेको भन्दै अध्यक्ष कार्कीले नीतिगत स्थिरता नभएसम्म विदेशी लगानीकर्ताहरू आकर्षित नहुने स्पष्ट गर्नुभयो।
नेपालमा निजी क्षेत्रले लगानी गर्दै गरे कता पुग्छ भन्ने कुरा अहिले विदेशी लगानीको कुरा गर्दैछौँ। विदेशी लगानी को आउँछ? अहिले अस्ति डोल्मा फन्डको पनि सुन्नुभयो, अर्कोको पनि सुन्नुभयो, पैसा ल्याउँछन्, एग्रिमेन्ट गर्छन्, पैसा ल्याउनलाई सजिलो छ, लाने बेलामा थुप्रै कानुन भनेर नयाँ नयाँ कानुन निस्किन्छ। त्यसले गर्दाखेरि म धेरै लामो नभनौँ, म के भन्छु भने पोलिटिकल पार्टीहरू थुप्रै भएकोले सरकार चेन्ज हुँदो रहेछ। त्यसका नीति भनेको परिवर्तन हुनु हुँदैन। हामीले लगानी गर्दै गर्दाखेरि 30 वर्षलाई 50 वर्षको लागि लगानी गरे हुन्छ र त्यो नीति चेन्ज हुँदैछ भने पनि अब नयाँ आउनेलाई चाहिँ चेन्ज हुनुपर्छ।
अध्यक्ष कार्कीले अनावश्यक विवादमा अल्झिनुभन्दा देश निर्माणको महाअभियानमा सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले गलत गर्नेलाई कारबाही गर्ने हिम्मत देखाउन सरकारलाई चुनौती समेत दिनुभयो।